हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। हामी चाहिँ मन्दिर गएर आइसके है, मन्दिर गएर फर्केर आइसके। मन्दिरमा अब बिहान चाहिँ त्यति धेरै भिड हुन्न रहेछ हैन, दिउँसो चाहिँ एकदमै भिड हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ दिदीबहिनी मिलेर बिहानै मन्दिर गएर आयौँ। साथीहरू, हजुरहरू जानुभयो कि भएन, छिटो छिटो गरी जानुहोला हैन। अनि छिटो गयो भने अब पालो पनि छिटो आउँछ नि त। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ मखन सानो पशुपतिमा गएको हैन, बिहान 5:30 बजे गएको। अनि त्यसपछि अनि दिदीबहिनी दर्शन गरिओरी आयौँ मजाले। धेरै प्याक पनि थिएन, खुल्लै थियो, ठिकै थियो है। अनि त्यही भएर दिदीबहिनी गएर मजाले दर्शन सर्शन गरेर आयौँ साथीहरू। हजुरहरू पनि जानुहोला, छिटो छिटो गयो भने त्यही हो, फ्रेस हुन्छ होइन। बिहानै गयो भने त राम्रो हो नि त मन्दिरमा त। अनि दिउँसोतिर अब अलि घाम लागेपछि मलाई चाहिँ जान मन लाग्दैन कि, अनि त्यही भएर चाहिँ म चाहिँ छोरीलाई तल होइन गेममा पुर्याइओरी अनि त्यसपछि चाहिँ मन्दिर गयौँ दिदीबहिनी। त्यही हो है साथीहरू, पौने कति 5 बजे उठ्यौँ म चाहिँ। अनि नुहाइधुवाइ गरिओरी अनि कपडा सपडा लाएर फाटफुट फाटफुट गरेर अनि गइहालेँ। छोरीलाई त्यहाँ पुर्याएर अनि फेरि सिधै गयौँ हामी त मखनमा होइन। अनि त्यहाँबाट धेरै भिड छैन रहेछ, त्यही भएर मजाले दर्शन गरेर आयौँ साथीहरू। अनि तपाईँहरू जानुभयो कि भएन होला, छिटो छिटो गरी जानु है, बेलामा गयो भने राम्रो हुन्छ नि त। अब घाम लागेपछि त्यो आजभोलिको सिजन हो, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ भन्ने पनि थाहा हुँदैन। त्यही भएर चाहिँ छिटो छिटो जानु होला है, दर्शन गर्नु होला। ह्याप्पी सोमबार सबैजनालाई, सोमबारको धेरै धेरै शुभकामना है। अब हामी चाहिँ गएर आइसक्यो, अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ पकाउनतर्फ लाग्छौँ है। अब बच्चाहरूलाई त अब पकाएर दिनु त पऱ्यो नि त, आफू नखाए पनि होइन। मैले चाहिँ रोटी र तरकारी चाहिँ पकाएर खुवाएर पठाइसकेँ ठुलो छोरीलाई चाहिँ। सानो छोरीलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ म चाहिँ सानोलाई चाहिँ अब स्कुल नजाने रे, अनि त्यही भएर अब यहाँ दाल चाहिँ पाकिसक्यो होइन। अनि म चाहिँ अब यहाँ फर्सी मुन्टा छ, यो अर्ग्यानिक हो, हिजो छिमेकी आन्टीले दिनुभएको कि मलाई यो चाहिँ होइन, मलाई माया गरेर ल्याइदिनुहुन्छ कि घरबाट है। अनि त्यही भएर चाहिँ म चाहिँ यो पकाइदिन्छु। अब आफू नखाए पनि पकाइ त दिनु पऱ्यो बच्चा बच्चीलाई होइन। अनि त्यही भएर चाहिँ यो पकाउँदैछु। यसमा एउटा आलु राख्ने अनि मजाले परपर परपर भुट्ने, अनि दाल छ साथीहरू, अनि यसरी खान दिने। अनि त्यसपछि त्यही हो है। अनि ल मेहेन्दी लाउनु भयो कि भएन, मेहेन्दी लाउनुहोस् है। साउन महिनामा हातमा मेहेन्दी अनि हरियो चुरा यो लाएको एकदमै राम्रो हुन्छ होइन। अनि त्यही भएर लाउनु भएको छैन भने लाउनु होला, मैले चाहिँ लगाइसकेँ है। ल हजुरहरू पनि लाउनु। यो चाहिँ मेरो छोरीले है फर्स्ट टाइम यसपालि लगाइदिएको यो मेहेन्दी चाहिँ, मामु म हजुरलाई लगाइदिन्छु भन्यो मेरो छोरीले। अनि त्यही भएर हुन्छ छोरी म लाउँछु नि त, लगाइदिउँ न त, ल तिमीलाई जस्तो आए पनि हुन्छ, यसपालि चाहिँ लगाइदियो भनेर होइन। अनि यसरी लगाइदियो साथीहरू। कस्तो छ मेहेन्दी डिजाइन? यो चाहिँ सिम्पल लगाएको ल, मैले चाहिँ मलाई धेरै भिभिआइपी पनि मन पर्दैन क्या, अनि त्यही भएर मलाई सिम्पल लगाइदियो छोरो भनेको, अनि हुन्छ मामु रे। अनि त्यही भएर अनि लगाएँ साथीहरू, नेल पलिस पनि लगाइसकेँ होइन। अनि त्यही भएर हजुरहरू पनि लाउनु होला, मेहेन्दी चुरा लाउनु है त। ल ल शुभ रहोस् आजको दिन होइन, राम्रो होस् हजुरहरूको दिन चाहिँ राम्रोसँग बितोस्। ल खुसी रहनु, सुखी रहनु साथीहरू, मन्दिर जानु, दर्शन गर्नु। मैले चाहिँ लगाइसकेँ है चुरा मेहेन्दी। ल सबै साथीहरूलाई बाई बाई, पछि भेटौँला। ल मेहेन्दी पनि यस्तो छ, कस्तो भयो होला साथीहरू भन्नु होला है।